अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। मनाङ प्रदेशसभा निर्वाचनबाट माननीय बनेका गुण्डा नाइके दीपक मनाङ्गेले 2061 सालमा अर्का गुण्डा नाइके चक्रे मिलनको हात काटेको अभियोगमा 3 वर्ष कैद भुक्तान गर्नुपर्ने भएको छ। 2059 सालमा तात्कालीन पुनरावेदन अदालत पाटनले गरेको 5 वर्ष कैदको फैसला सर्वोच्च अदालतले सदर गरेपछि ज्यान मुद्दामा 4 अभियुक्त रेवत कार्की, रमेश सुनुवार, गणेश लामा र उमेश लामाले भने सफाई पाएका छन्। मनाङ्गेको सांसद पद शपथ नलिँदै धरापमा परेको छ। हेरौं यो रिपोर्ट।
गुण्डाराजमाथि निरन्तरको प्रहार। 10 वर्ष अघिको मुद्दाले मनाङ्गे सङ्कटमा। 2061 सालमा अर्का गुण्डा नाइके चक्रे मिलनलाई मनाङ्गेले तरबार प्रहार गरेका थिए। चक्रेको हात काटिएको थियो, तर उनको हात पछि जोडियो। सोही घटनालाई लिएर चक्रेकी श्रीमती इन्दिरा गुरुङले प्रहरीमा मनाङ्गे विरुद्ध ज्यान मार्ने कसुर गरेको भन्दै जाहेरी दिएकी थिइन्। प्रहरीले सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दायर गर्यो। जिल्लाले मनाङ्गेलाई कुटपिट गरेको भन्दै 2 वर्ष कैद सजाय गर्यो। त्यसमा चित्त नबुझेपछि सरकारी वकिल फेरि पुनरावेदन अदालत पाटन गएको थियो। 2069 सालमा पुनरावेदनले मनाङ्गेलाई दोषी ठहर गर्दै 5 वर्ष कैद सजाय सुनाएको थियो भने ज्यान मुद्दाका अन्य 4 अभियुक्त रेवत कार्की, रमेश सुनवार, गणेश लामा र उमेश लामाले सफाई पाएका थिए। सर्वोच्च अदालतले मनाङ प्रदेशसभातर्फ विजयी सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेलाई 5 वर्ष जेल सजाय हुने गरी भएको पुनरावेदन पाटनको फैसलालाई सदर गरेको छ। न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला सदर गरेपछि मनाङ्गेले बाँकी 3 वर्षको जेल सजाय भुक्तान गर्नुपर्ने भएको छ। सर्वोच्चले पुनरावेदनको निर्णय सदर गर्ने फैसला सुनाएपछि उनी पुरानै आदेश अनुसार स्वतः दोषी ठहर भएका हुन्। यता फैसलासँगै त्यही ज्यान मुद्दामा जोडिएका रेवत कार्की, रमेश सुनवार, गणेश लामा र उमेश लामाले सफाई पाएका छन्। सरकारी वकिलले दर्ता गरेको पुनरावेदनमा तत्कालीन पुनरावेदन अदालत पाटनको फैसला सदर गर्ने निर्णय गरेपछि मनाङ प्रदेशसभातर्फ विजयी सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेको सांसद पद अब के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। पुनरावेदन अदालतले मनाङ्गे बाहेकलाई सफाई दिएपछि यो मुद्दा सरकारले 2070 जेठ 10 गते पुनरावेदन गरेको थियो। यसअघि जिल्ला अदालत काठमाडौँले मनाङ्गेलाई दोषी ठहर गर्दा 2 वर्ष जेल सजाय उनले भुक्तान गरिसकेका छन्। उक्त फैसला अनुसार दीपकले प्रदेशसभा सांसदको शपथ नखाँदै 3 वर्ष जेल सजाय भोग्नु पर्नेछ। मनाङ्गे विरुद्ध सम्पत्ति शुद्धिकरणको अर्को मुद्दा। यता गैर कानूनी सम्पत्ति आर्जन गरी शुद्धिकरण गरिएको अभियोगमा विशेष अदालतबाट सफाई पाएका मनाङ्गेमाथि सरकारले सर्वोच्चमा पुनरावेदन गर्ने भएको छ। अस्वाभाविक सम्पत्ति देखिएको तर विशेष अदालतले ठहर नगरेकाले उनी विरुद्ध पुनरावेदन गर्ने निर्णयमा सरकार पुगेको महान्यायाधिवक्ता कार्यालयले जानकारी दिएको छ।
केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानमा मनाङ्गेको नाममा 14 करोड़ भन्दा बढीको सम्पत्ति देखिए पनि विशेषले सफाई दिएको थियो। सम्पत्तिको स्रोत नखुलेको अवस्थामा विशेषको निर्णय त्रुटिपूर्ण भएकाले उल्टी हुनुपर्ने सरकारको दावी रहे पनि मनाङ्गेले विशेष अदालतबाट भदौ 5 गते सम्पत्ति शुद्धिकरणको मुद्दामा सफाई पाएका थिए। अर्थ मन्त्रालय मातहतमा रहेको सम्पत्ति शुद्धिकरण विभागले 5 जना गुण्डा नाइकेको सम्पत्तिबारे अनुसन्धान गर्दै 2070 जेठ 5मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेषले त्यसै बेला मनाङ्गेकी श्रीमती पासाङ डोमा गुरुङलाई समेत सफाई दिएको छ। अभियोग पत्रमा मनाङ्गेकी श्रीमतीका नाममा काठमाडौँमा करिब 3 रोपनी जग्गा र घर तथा नुवाकोटमा 77 रोपनी 3 आना जग्गा रहेको छ। मनाङ्गेको नाममा Gosaikunda crusher, Om multipurpose, Ichchhamai, West Point ढुङ्गा रोडामा गरी करिब 50 लाख सेयर लगानी दावी गरेको छ।
युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्याका योजनाकार मनोज पुनका मुख्य सहयोगी बाबु भनिने तुल बहादुर सिंहजाली पक्राउ परेका छन्। अभियोग लुकाउन कतार पुगेका सिंहजाली कतार प्रहरीको सहयोगमा पक्राउ गरेर नेपाल ल्याइएका हुन्। यो तथ्यले अपराध कर्मबाट भाग्न सहज छैन भन्ने सत्य उजागर गरेको मात्रै छैन, नेपालको विमानस्थलको निगरानी र सुरक्षामा नै प्रश्न उब्जाइदिएको छ। हेरौं यो घटना।
घटना मनोज पुनका सहयोगी पक्राउ। मिति पुस 29 गते शनिबार। अभियोग दुर्गा तिवारी हत्यामा संलग्न। नेकपा एमालेको भातृ संस्था युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न भएको आरोप लागेका मनोज पुनका अर्का एक सहयोगी पनि पक्राउ परेका छन्। विदेशमा बसेर श्रृंखलाबद्ध हत्या र असुलीको धन्दा चलाउँदै आएका गुण्डा नाइके मनोज पुनका प्रमुख सहयोगी बाबु भनिने तुलबहादुर सिन्जाली अन्तत पक्राउ परेका हुन्।
तुलबहादुर सिन्जाली भने बाबु भन्ने तुलबहादुर सिन्जाली यो चाहिँ यो 73 साल 9/4 गते जुन रूपन्देही देवदह नपा 8 स्थित केलिया मार्गमा ऐजन खैरेनी बस्ने रूपन्देही युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न व्यक्ति हुन्।
तिवारीको हत्याका योजनाकार मध्ये एक अभियुक्त सिन्जाली घटना पश्चात भागेर कतार गएका थिए। कतारको अध्यागमनले अपराधमा संलग्न व्यक्ति भएको भन्दै निष्कासन गरेको थियो। त्यसै क्रममा उनलाई प्रहरीले शनिबार नेपाल फर्किए लगतै विमानस्थलबाटै पक्राउ गरेको छ।
चाहिँ यो घटनामा यस घटनामा संलग्न भएको अनुसन्धानबाट खुल्न आएको तथ्य प्रमाणबाट निजले त्यो अपराधमा संलग्न भएको भन्ने प्रमाणित भइसके पश्चात निजको खोजतलास सुरु भयो। त्यस पश्चात निज चाहिँ खोजतलासको क्रममा यिनको नाममा यो बाबु भने तुलबहादुर सिन्जालीको नाममा यो डिफ्युजन नेपाल प्रहरीबाट डिफ्युजन जारी गर्यो। डिफ्युजन जारी गरेपछि अन्तर्राष्ट्रिय स्तरमै उसको खोजतलास सुरु भयो र निज चाहिँ यो खोजतलासको क्रममा निज चाहिँ कतारमा रहेको भन्ने कुरा जानकारी प्राप्त भए पश्चात यो इन्टरपोल नेपाल र इन्टरपोल कतारको समन्वयको आधारमा निजलाई चाहिँ त्यहाँबाट रिपोर्ट गरेर नेपाल आए पश्चात अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट निजलाई पक्राउ गरिएको हो।
अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा कतारमा 2 साता अघि स्थानीय प्रहरीले उनलाई पक्राउ गरेको थियो। इन्टरपोलकै सहयोगमा डिफ्युजन नोटिस जारी गरी उनलाई पक्राउ गराई नेपाल ल्याउन सफल भएको छ प्रहरी। शनिबार कतारबाट पक्राउ गरी ल्याइएका तुलबहादुर सिन्जाली बाबु दुर्गा तिवारीको हत्यापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै वैदेशिक रोजगारीका लागि कतार पुगेका थिए। नेपालमा अपराध कर्म गरेर विदेश गई चोखिन्छु भन्ने भ्रममा रहेका कुनै पनि अपराधी प्रहरीको नजरबाट टाढा हुन नसक्ने प्रहरीको दावी छ।
नेपालमा अपराध गरेर विदेशको जुनसुकै कुनामा लुकेर बसेको भए तापनि नेपाल प्रहरीले इन्टरपोल लगायत त्यस देशको स्थानीय प्रहरीको सहयोग र समन्वयमा नेपाल ल्याई पक्राउ गरेर यसलाई कानुनी कटघरामा उभ्याउनेछ। कुनै पनि फरार अपराधीहरूले अब विदेशमा बसेर लुकेर बसेर म बस्न सक्छु भन्ने नसोचे हुन्छ। यस्ता अपराधीहरू पक्राउ गर्न नेपाल प्रहरी एकदम सक्रिय रूपमा लागेको छ।
अपराधमा संलग्न तर फरार रहेका व्यक्तिहरूको सूची विमानस्थलमा राखिएको हुन्छ, तर उनी आफू म्यानपावर कम्पनी मार्फत वैदेशिक रोजगारीमा नेपालकै विमानस्थलबाट गएको दावी गरिरहँदा प्रहरीको निगरानीमाथि नै शंका गर्ने प्रशस्तै ठाउँ देखिन्छ। अहिले प्रहरीले मोस्ट वान्टेड सूचीमा राखेका अपराधीहरू कसरी विमानस्थलबाट विदेशिए भन्ने बारेको छानबिन थालेको छ। पक्राउ परेका सिन्जालीमाथिको थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा बुझाइनेछ। गत साउन 31 गते इलाका प्रहरी कार्यालय बुटोलले मनोज पुनको सम्पर्कमा रही 3 वर्षदेखि विभिन्न बैंक तथा आईएमई मार्फत रकम पठाएको आरोपमा पाल्पाका 22 वर्षीय सुशान्तलाई पक्राउ गरिसकिएको छ। रूपन्देहीका व्यापारीहरूलाई ज्यान मार्ने धम्की दिई 5 लाख फिरौती लिई मनोज पुनलाई लाखौंले नै पैसा पठाएको खुल्न आएको थियो। तिवारीलाई 2073 पुस 4 गते रूपन्देही र नवलपरासीको सिमानामा पर्ने खैरनी भन्ने स्थानमा गोली प्रहार गरिएको थियो। देब्रे कोखामा गोली लागेका उनको रूपन्देही देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको थियो।
न देशमा पर्याप्त रोजगारी छ, न वैदेशिक रोजगारमा जान नै सहजता। आफ्नै देशबाट ठगिन तयार भएर बाध्यताको परदेश यात्रा रोज्नु अहिले हजारौंको दिनचर्या बनेको छ। गत पुस 28 गते श्रम कार्यालय ताहाचलका एक नासु 2,34,000 घुससहित पक्राउ पर्नुले श्रम कार्यालयका कर्मचारीको लुटलाई उदाङ्गो मात्रै पारेको छैन, वैदेशिक रोजगारीमा ठगहरूको साम्राज्य छ भन्ने तथ्य उजागर भएको छ। हेरौं यो रिपोर्ट।
घटना अख्तियार दुरुपयोग गर्ने कर्मचारी पक्राउ। मिति पौष 28 गते शुक्रबार। अभियोग ठगी। वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। श्रम स्वीकृति दिने नेपालको एकमात्र कार्यालय वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ शाखा हो। तर वैदेशिक रोजगारमा जान चाहने आफ्नै देशदेखि ठगिन सुरु हुन्छन्। वैदेशिक रोजगार विभाग जहाँ दैनिक करिब 1500 सेवाग्राहीको भीड लाग्ने गर्दछ, कर्मचारीको अभाव र भएका कर्मचारीको कामप्रतिको लापरवाहीका कारण सेवाग्राही प्रत्येक दिन प्रताडित हुने गरेका छन्।
8:15 बजेदेखि म यहाँ आइरहेको छु। कहिले यता पठाउँछ, कहिले उता पठाउँछ, कहिले को छैन भन्छ, तर अहिलेसम्म मेरो काम भएको छैन। मभन्दा पहिला आएको मान्छेहरू सबै गइसके, तर अहिलेसम्म मेरो पासपोर्ट यहाँ आएको छैन।
गइसक्यो, यहाँ 1 घन्टा 2 घन्टा भइसक्यो, कर्मचारी नै छैन। चिया खान गएको छ, खाजा खान गएको छ भन्छ, कोही छँदै छैन।
10 बजेदेखि म लाइनमा लागिरहेको छु। लाइनमा लाग्दा लाग्दै कुनै पनि पेपर पनि लिँदैन। पेपर लिएको भयो 4 घन्टा, पेपर कहाँ गयो थाहा छैन। रातिको मेरो 10 10:30 बजेको टिकट हो।
बिहान 10 बजे आइसकेको थिएँ। यो अवस्थामा आउँदाखेरि चाहिँ अहिले चाहिँ फिलहाल कति बज्यो? 4:30, 3:30 भइसक्यो। मैले मेरो डकुमेन्टहरू चाहिँ मैले पासपोर्ट रिपोर्ट केही पनि पाएन। हालत के हो सर, मैले यो कुरा बुझ्न सकिनँ।
वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने ठाउँ जहाँ कर्मचारीहरू विरलै भेटिन्छन्। कहिले सर्भरले काम गरेन भनेर सुनाइन्छ। यस्तो अवस्थामा सेवाग्राहीलाई सहज काम गरिदिने र विमानस्थलमा समेत सेटिङ मिलाइदिने भन्दै कार्यालयकै कर्मचारीले घुस लिने गरेको गुनासो सेवाग्राहीले बेला बखत गर्दै आएका छन्। पौष 28 गते घटेको एक घटनाले यो गुनासोलाई पुष्टि गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले शुक्रबार बिहान गोंगबु स्थित लुम्बिनी फास्ट फूड रेस्टुरेन्टबाट श्रम कार्यालय ताहाचलका नायब सुब्बा नगेन्द्र प्रसाद गौतमलाई पक्राउ गर्यो र अनुसन्धान पनि सुरु गर्यो। अनुसन्धानको क्रममा वैदेशिक रोजगारीमा जाने युवा युवतीबाट कर्मचारीहरूले दैनिक लाखौं रूपैयाँ असुल्ने गरेको तथ्य सतहमा आयो। नायब सुब्बा गौतम 2,34,000 रूपैयाँ घुस सहित पक्राउ परे। वैदेशिक रोजगारमा जान चाहने तीन युवाहरूले पुस 26 गते बुधबार नायब सुब्बा गौतमलाई ताहाचल स्थित कार्यालयमा भेटेर श्रम स्वीकृतिका लागि कुरा गरेका थिए। नायक सुब्बा गौतमले झन्झटमा नलाग्न र सजिलै श्रम स्वीकृति दिलाइदिने भन्दै आफ्नो फिक्स रेट सुनाए। नयाँ श्रम स्वीकृतिका लागि प्रति व्यक्ति 1 लाख, पुरानोलाई 35,000। तीन युवक पैसा तिर्न तयार भए, तर आफूहरूसँग तत्काल पैसा नभएको भन्दै उनीहरूले शुक्रबार दिने बताए। तत्काल 1,000 रूपैयाँ कागजपत्र, फोटोकपी लगायतका कामका लागि भन्दै नासु गौतमले लिएका थिए। तीनमध्ये दुईजनाको नयाँ श्रम स्वीकृति निकाल्नु पर्ने थियो भने एकजनाको पुरानो। त्यसबापत 2,35,000 रूपैयाँको डिल भएको थियो। सोही अनुसार शुक्रबार कार्यालय जानुभन्दा पहिला उनी पैसा लिन गंगबु स्थित लुम्बिनी फास्ट फूड रेस्टुरेन्टमा पुगे। पैसा लिएर खल्तीमा हाले लगत्तै अख्तियारको टोलीले उनलाई पक्राउ गरेको हो।
त्यो आधिकारिक रूपमा त पुष्टि भएन नि, त न्युजमा हेरेको हो मैले पनि।
पछिल्लो समय तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ?
त्यसपछि त्यो न्युजमा आएपछि सम्पर्कमा आएको छैन अहिलेसम्म।
2,34,000 सहित घुससहित लुम्बिनी क्याफेबाट, फास्टफुड क्याफेबाट उहाँलाई समातिएको रहेछ।
हजुर,
भनेपछि यहाँ त्यस्तो खाले आचरण चाहिँ कर्मचारीहरूको बिचमा छ भन्ने कुरा भन्दा हुन्छ हामीले?
त्यो भन्न अलि मिलेन। उहाँको केसमा पनि अब उहाँ बस्ने कतार शाखामा हो, कतार अन्तिम शाखामा काम गर्नुहुन्थ्यो। अनि यो यस कार्यालयमा 3-3 महिनामा हाम्रो फाँट चेन्ज हुन्छ। फाँट चेन्ज भनेर शाखा परिवर्तन गर्ने चलन छ। सब मान्छे, सब कर्मचारीले सब फाँटको कामको अनुभव होस् भनेर उहाँलाई पनि अब फाँट चेन्ज गरेको लगभग 3-4 दिन मात्रै भएको थियो।
पैसा दिने युवाहरूले कर्मचारीको घुसखोरीबाट दिक्क भएर आयोगलाई खबर गरेका थिए। पक्राउ परेका गौतमले श्रम स्वीकृतिका लागि मात्र नभई विमानस्थलमा समेत सेटिङ मिलाइदिने भन्दै उक्त पैसा लिएका थिए। गौतमले एयरपोर्टमा रहेका अध्यागमनका कर्मचारीहरूलाई मिलाएर कतार उडाइदिने भन्दै प्रति व्यक्ति 1 लाख रुपैयाँको डिल गरेका हुन्। उनीहरूले कार्यालयका हाकिमदेखि अध्यागमनका कर्मचारीहरूलाई समेत मिलाउने काम गर्दै आएको बुझिएको छ। अध्यागमनका कर्मचारीसँग पनि उनको बारम्बार फोन सम्पर्क हुने गरेको र त्यसबारेमा पनि अनुसन्धान भइरहेको आयोगले जनाएको छ। यो घटनाले नेपालीहरू वैदेशिक रोजगारमा जाँदा आफ्नै देशबाट ठगिन सुरु हुन्छन् भन्ने कुराको पुष्टि गरेको छ। यी र यस्ता घटना एकपटक मात्र होइन, पटक पटक आइरहँदा जिम्मेवार निकायले भने छिटपुट घटनामा मात्र आफ्नो सक्रियता देखाउने गरेको छ। सेवाग्राहीको दैनिक जसो भीड हुने मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालय लगायतका सरकारी कार्यालयमा पनि यस्ता घुसकाण्ड पटक पटक हुने गरेका छन्। जनसरोकारसँग प्रत्यक्ष सम्पर्क राख्ने यस्ता कार्यालयबाट आखिर कहिलेसम्म हामी आफ्नैबाट ठगिरहने?
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014227222मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।